ल एकदम सँगले।
यो दुलो दुलो चाहिँ किन बनाउनु भएको दाजु?
यहाँ सुशान्त सरले टङ्की टङ टङ्की टङ। ल फेरि सर। हेलो सबैलाई नमस्कार छ र welcome छ है बीबी भ्लगमा। ल आज चाहिँ म हाम्रो यो पकुवा खानेपानी हाम्रो ट्याङ्कीको मुहानमा आएको छौँ। आज हाम्रो चाहिँ यहाँनिर ग्याबिङ लाउनु पर्ने छ हामी यो ट्याङ्कीलाई जोगाउनको लागि है। जोगाउनको लागिलाई यहाँनिर हामी ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो ग्याबिङ लाग्नेछ यहाँनिर, अनि हाम्रो अर्को माथि पनि लाग्नेछ, दुई ठाउँ आज हाम्रो ग्याबिङ लाउनेछौँ। र आज हामी धरान खाने पानीको टोली यहाँनिर आएर हामी यो ग्याबिङ लाउनेछौँ। र देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ पकुवाको ट्याङ्की। र अनि अस्ति हाम्रो पकुवाको अलिक माथि हाम्रो मुहान छ, यसरी अलिक माथि मुहानबाट हामीले यसरी 4 दिनमा यो पानी हामीले तल विष्णु ट्याङ्कीमा 4 दिनमा हामीले पानी झारेको थियौँ। यो पारी देखेको हुनुहुन्छ, यो चाहिँ हाम्रो 4 इन्ची पाइप हो। र यसरी त्यहाँबाट हामीले यसरी डाँडा डाँडा लगेर माथि देख्न सक्नुहुन्छ, माथि पनि यो पाइप देखेको यो हामीले 4 दिनमा लगेको हो पानी। र श्रमदान हुँदै थियो र त्यति बेला पनि हामी चाहिँ अफिसबाट थियौँ। र अब यहाँनिर आज फेरि हामी ग्याबिङ लाउनेछौँ। आज हाम्रो श्रमदान त होइन, हामी चाहिँ अब हाजिरामै हो। यहाँनिर अब हाम्रो खानेपानीको टोलीहरू चाहिँ आउँदैछन्। ल यसरी ल देख्न सक्नुहुन्छ। ल एकदमसँगले आजको दिन यहाँनिर यो ट्याङ्कीहरू सब हाम्रो श्रमदानबाट नै बनेको ट्याङ्कीहरू हो। यिनीहरू चाहिँ सबै यो ट्याङ्कीहरू यसरी श्रमदानबाटै बनेको ट्याङ्कीहरू हो। र म यहाँ तपाईँलाई देखाउँछु ल, पानी हाम्रो कति झर्दैछ। पानी त फुल रहेछ त। ल पानी झरेको चाहिँ यहाँबाट देखिन्छ होइन। खोलिछ दाजु? ल खोल्नु खोल्नु। ल हाम्रो पानी चाहिँ यहाँ झरिरहेछ है। ल हाम्रो पानी यसरी झरिरहेछ है। ल एकदम सँगले।
यो दुलो दुलो चाहिँ किन बनाउनु भएको दाजु?
त्यो त्यहाँबाट तल छानेर जाने कि मुनि झर्छ त्यहाँबाट।
ल ल ल ल ल ल ल
त्यही कुरा चाहिँ त्यही
ल यस्तो यस्तरी।
पानी त अहिले नखोल्नु पऱ्यो होइन, यो तर यो फलम मगिहाल्ने चाहिँ गइसक्यो होला। ए अन गर्नु
ल हाम्रो श्रमदाता मामाहरू पनि आइपुग्नु भएको छ अलिअलि। ल हाम्रो यहाँ जाली पनि आइपुगेको छ। अब हामी काम सुरु गर्नेछौँ। सुरु चाहिँ हामीले यहीँ हाल्नु होला हौ दाइ। यहाँ तिनवटा जाली यस्तो पारेर हाल्दा भइहाल्छ त, दुईवटा अनि माथि एउटा हालिदियो।
ल यो हाम्रो मुहान
ल पानी पऱ्यो है आज यहाँनिर। अब हाम्रो ग्याबिङ लाने ठाउँमा पानी परेको कारणले यसरी हामी चाहिँ यो चाहिँ उतारो बसिरहेको छ।
अब अहिले खेती नै गरिहालेको अवस्था छैन, तर खेती गर्न सक्ने सम्भावना भएको हुनाले र यतापट्टि हाम्रो यो जुन ट्याङ्कीको उतापट्टि चाहिँ अलिकति खनेर भनौँ न ढुङ्गाहरू लगाएपछि त अब फेरि अर्को यसपालि अब अरूको तुलना, अरू सालको
ल
म घर जान्छु ल बले।
तुलनामा यसपालि चाहिँ धेरै बर्सात हुने, मनसुन हुने भन्ने कुरो जुन छ त्यसलाई पनि मध्यनजर गर्दै हामी यसपालि यहाँ सुरु गर्ने।
म खुट्टाले काम पनि गर्नु भयो। नसा दुखेर झन्।
त्यही पल्टाउँदैन थियो, तलबाट खोलेर सबै पल्टाउँछ।
ल दाजु, थोरै बोल्ने धेरै काम गर्ने होइन दाजु?
थोरै बोल्ने, ए धेरै बोल्ने थोरै काम गर्ने।
है दाजु? हो, साह्रो ठुलो ढुङ्गा बुढाउनुहुन्छ हाम्रो दाजुले। बेसी गरेर हाम्रो यहाँको खानेपानी यहाँनिर यहाँ हेर्ने दाजु पनि, हेराल दाजु पनि हुनुहुन्छ, जुन चाहिँ ट्याङ्की संरक्षण गर्ने दाजु उहाँ नै हो। र आज चाहिँ ग्याबिन जाली लाइँदैछ। यतापट्टि धेरै खोलिसकेको छ।
र यो हाम्रो ट्याङ्की जोगाउनका लागि चाहिँ यहाँनिर आज श्रमदान गरिँदैछ। हाम्रो श्रमदानज्यूहरू पनि आइसक्नु भएको छ भने बेलचा गैँती सबै तयारी छ। र सन्तोष दाजु आएर अघि हो, यसलाई के भन्छ दाजु? हो के पो ए के अरे यसलाई यो तार जाली बुन्नेको लागि यो होइन?
हजुर,
ल सुरु गरिसक्नु भएको छ। भनेपछि पानी पर्दैछ र पनि तपाईँहरू काम गर्न चाहिँ रोकिनु भएको छैन?
आज यहाँ चाहिँ पानी परे पनि काम रोकिँदैन।
ए पानी परे पनि काम रोकिँदैन।
किनभने पानी पर्यो फेरि बस्यो फेरि आयो, त्यो गऱ्यो भने अब टाढो छ नि त यो त।
ओहो,
पानी परे पनि काम चाहिँ फत्ते गरेर जानु पर्यो।
ए पानी परे पनि काम चाहिँ फत्ते गरेर जानु पर्यो।
हजुर
ओहो ल, यसरी चाहिँ यहाँनिर अब तार जाली बुन्न सुरु भइसकेको छ। भनेपछि आज सकिन्छ दाजु?
हजुर, हामी मान्छे थोरै छौँ अनि जाली लाउनु पर्ने ठाउँ चाहिँ धेरै छ, तर सक्दैनौँ होला हामी, कति पनि सक्दैनौँ होला।
आज सकिन्छ? हजुर हजुर। भनेपछि ए दाजु अब भनौँ न थोरै हुनुहुन्छ, त्यो पनि अनकन्ठर जङ्गलको बिचमा माथि खोलाको चेपमा होइन?
हजुर,
अब खाजा खाने ठाउँहरू पसलहरू पनि छैन, भोक लाग्ला अनि खाजाहरू चाहिँ खाएर आउनु भएको छ कि खानाहरू लिएर आउनु भएको छ?
आज त खाजा खाना खाएर आयो, आफू लागि चाहिँ बोकेरै आएको छु।
हजुर।
अब के गर्नु, घर
ए भनेपछि आफ्नो लागि चाहिँ बोकेर आउनु।
आफू लागि त बोकेर
ल नजिकै पसलहरू पनि रहेनछ होइन, एकदमै टाढो।
छैन नि यहाँ त मलाई थाहा छ।
ल यो ठाउँ जुन चाहिँ पकुवा खोलाको छेउमा छ, यहाँ चाहिँ पहिला बृहत् श्रमदानबाट पनि यहाँनिर काम भएको थियो र सचेत धरानी समूहले विशेष गरेर यो ठाउँमा धेरै सहयोग गर्नुभएको छ। र यसै गरेर हाम्रो दाजुहरू आइसक्नु छ।
सघाउ पघाउ गर्नु श्रमदाता मामाहरू आउनुभएको छ दुईजना।
अन्त नि दुईजना अरू पनि आउँदै हुनुहुन्छ अरे होइन?
हजुर, आउनुहुन्छ होला अहिले।
तपाईँले भनेपछि हाम्रो भनौँ न म्याक्स टिम मान्नुहुन्छ कि हो? दाजुहरू आइरहनु भएको छ, हाम्रो भोलि दाजुहरू पनि आइरहनु भएको छ। सन्तोष दाजुलाई सघाउन जानु पर्यो भन्दै अब हुनुहुँदैछ भनेपछि तपाईँले उहाँहरूलाई सूचना चाहिँ दिनुभएको थियो यहाँ काम हुँदैछ भनेर दाजु?
हल्का हिजो हाम्रो के अरे म्याक्स दाईको ग्रुप टिम ग्रुपमा त्यो मेसेज चाहिँ ग्याबिन जाली कता कता हुँदैछ भने चाहिँ यसो हल्का मेसेज चाहिँ छोडिराख्नु है भन्ने हुन्छ है।
ए हजुर हजुर। ए हजुर हजुर,
उहाँहरू यतिकै सघाउन आउँछ श्रमदाता।
त्यतिकै आउनुहुन्छ।
हजुर,
ओहो, उनीहरूलाई केहीको लोभ लालच छैन,
छैन लोभ लाग्छ, आफ्नै खाएर काम गर्ने हो, यहाँ सघाउनु आउने हो।
सघाउनु आउने होइन?
हजुर,
ओहो। अनि माथितिर हाम्रो भनौँ न पार्कतिरको चाहिँ सबै काम सकियो दाजु?
पाहाडतिर छ अब के अरे अलिकति त्यो के अरे मेन आरा धरानको अगाडि अलिकति वाल छ, अनि माथितिर निशानेमा अलिकति ग्याबिन लाउनु पर्ने छ। अब खै यो शनिबार त्यहीँ हुन्छ कि?
भनेपछि हाम्रो श्रमदान ट्याङ्की।
हजुर, श्रमदान त्यहीँ निशानेको।
ओहो, निशानेको ट्याङ्की होइन? ल एकदमै ल यहाँनिर यसै गरेर जाली बुन्न सुरु गरिसक्नु भएको छ।
पानी
एउटा माथि नै छ,
लामो नबनाइदिनु।
म
अब धेरै
यो चाहिँ यस्तो पाराले जाली
हिँड्दा खोताल्नु सक्दैन
यो चाहिँ सुन्दर बनाएको।
पानी आउनु सुरु गरेको छ, पानी पनि परिरहेछ, काम पनि गरिरहनु भएको छ।
लामाले बुन्छ भने बुन लामा पुरा भएको छ है भाइ। मिठो मिठो
ल साइड लगाइदिउँ है, भयो त है।
उहाँ ओठोबाट नि पाइप लगाएको सकिएको छैन। सुरुमा त्यो झम्पलहरू क्या, ठुलो खाले झम्पल 50-60वटा मैले भेला पाएको बेलुका। हो, एउटा पनि दिएको। बेलुका मैले भेला पाएको थिएँ त्यहाँ। 50 60 110वटा। 110 अनि अचेल एउटै निकाल्दैन। सुरुमा दाताहरूले दिएको थियो। अनि बेलुका नहान्थ्यो थिएन।
अनि सबले त्यो मकैबारी डराम डराम गरी मैले चाहिँ
होइन भाइ, त्यो रेडी भयो, त्यो रेडी भयो भने ल्याउनु यतै
बल हुने र बल हुने यहाँ ढुङ्गा तिनजना चाहिन्छ।
लगाइदिइहालौँ।
यो हाल्ने हो भाइ।
ल अहिले चाहिँ जालीमा ढुङ्गा भटाभट हान्ने काम चाहिँ भइरहेको छ। सबैजना हाम्रो खानेपानीको कर्मचारीहरू नै हुनुहुन्छ।
यसलाई अलिकति टाँच्नु
सधैँ देखेको अनुहार भएर होला श्रमदाता जस्तो देखिन्छ, तर कर्मचारीहरू हुनुहुँदो रहेछ।
हजुर। म श्रम, हामी श्रमदातै हो। यसलाई अलिकति फर्काउनु, अलिकति टाँस न यसलाई, यसलाई अलिकति टाँस न।
श्रमदातै हो। ल यसरी चाहिँ यहाँनिर काम गरिरहनु भएको छ है।
यसलाई चाहिँ अलिकति भयो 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 भयो। श्रमदातै हो नि हौ, हामी त पुरै देशको लागि लागि परेको हामी।
ल अब सुरु भइसक्यो होइन ग्याबिन जाली ढुङ्गा भर्न।
अनि उता छेउमा छेउमा त्यो फेस चाहिँ उतापट्टि फर्काउँछ, फेस उतापट्टि फर्काउँछ।
ल
सब इन्जिनियर खै, ओभरसियर खै।
टुप्पो यता।
यहाँ अब के अरे प्रकाशले यहाँ पानी भन्यो भने फकिहाल्नु, अब पानी नै मार हुन्छ
प्रकाशलाई
ट्याङ्की यहीँबाट नपठाएपछि भित्रको पार्नु पानी बस्न पर्ने बेलाले
टाउकोमा लाग्छ।
भाइ। मैले पठाइरहेको छ त यता यो उसले बाँड्ने ठाउँमा त यहाँको पानी धेरै।
झम्पल निकाल्नुहोस् त।
बिस्तारै मिलाएर लगाऊ है, माथिल्लोपट्टि फेस मजाले मिलाऊ। त्यहाँ सानो ढुङ्गा पनि
सुशान्त सरले यसरी नक्कल हान्दै हम्बर हान्दै हुन्छ हाम्रो यहाँ सुशान्त सरले टङ्की टङ टङ्की टङ।
के अरे नमस्ते आधा मिनटको बाटो
ल यसरी हाम्रो पुरै ग्यापिङ लाउने काम हुँदैछ। ल हाम्रो तेज दाई, समु सर, सुमन दाई, सुशान्त सरहरू आउनु भएको छ यहाँ इन्जिनियरहरू। ल यसरी, ल यसरी यहाँ हेर्नुहोस् त्यहाँ। ल यसरी, ल ल यसरी सरहरू पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो सुपरभाइजर, इन्जिनियर सबै हुनुहुन्छ यहाँ। ल ल ल यसरी ल हेर्नुहोस् यहाँ। ल एकदम जोशी।
यस्तरी काम हुँदै हुन्छ। ल उहाँको पानी ल्याइदिउँ उताकै भरेर। ल हामी चाहिँ यसरी जाली लाउँदैछौँ। यहाँनिरको थाक छ अघि ढुङ्गाको, त्यो थाकलाई सकेर हामी यसरी यहाँ जाली लगाएर यसरी ल हेर्नुहोस् अब। ल है, ल हामीले जाली लगाइसक्यो। गर्मी छ एकदम, घाम लागिरहेछ, त्यसैले हामी झर्नामा छैन है। ल हेर्नुहोस्
अनि यो सबतिर घुमाइदेऊ न एकचोटि, वरिपरि हामीले कसैको पानी खेल्नु अनि तिम्रो भ्लग पनि भ्लगै हाल्थ्यो तिमी भाइ।
गर्मीले ल ल हाम्रो यो पकुवाको ट्याङ्की हो। ल फेरि हाम्रो यहाँ श्रमदान हुँदैछ आज। श्रमदान भनौँ अन्त अब आज हाम्रो अफिसकै हो कि, अब आज भोलिबाट फेरि यहाँ गर्नेछौँ यसरी। ल यहाँनिर हाम्रो काम हुँदैछ, फेरि हामी भोलि पनि यहीँ नै गर्नेछौँ। ल आज हाम्रो चाहिँ यसरी ल यसरी यहाँ हाम्रो पकुवा यसरी ल ट्याक ट्याक ट्याक। ल
पानी हुन्छ त्यो त ठिक छ एकदम।
हामी चाहिँ टाइम अफ भइसक्यो हाम्रो कामको है। र यसरी हामी चाहिँ घर जानको लागिलाई झर्दैछौँ। यस्तो छ है बाटो। हाम्रो मेयर साहबको पहिलो श्रमदान हाम्रो यो पकुवा खोलामै भएको थियो है, यो ट्याङ्की निर्माणको लागि पकुवा खोलामा। र हाम्रो मेयर साहबको विजयता हासिल भइसकेपछि फेरि कति 5-6 दिनपछि श्रमदान यसरी यहाँ भएर पानी पहिलो श्रमदानबाट पानी ल्याउनु भएको थियो। यही हो हाम्रो पकुवा। अहिले हामीले जाली हालेको छौँ। ल है,